दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, अहिले हामी गौशाला नगरपालिकामा रहेका विकासका गतिविधि अन्तर्गत हामी एउटा सानो छोटो कुराकानी गर्न गइरहेका छौँ। गौशाला नगरपालिका वडा नम्बर 5 का स्थानीय हुन्छन् चन्द्रमोहन कनौजियाजी। उहाँले छोटो कुराकानी गर्न गइरहेको छु। वास्तवमा गौशाला नगरपालिकामा 8 साल भयो आज, 3 वर्ष यता र 5 वर्ष उता, यो 8 वर्षमा के कति विकास भएको छ यस सन्दर्भमा कुराकानी गर्न गइरहेको छु। सर, तपाईँलाई जीखरमा स्वागत छ।
धन्यवाद।
गौशाला नगरपालिकालाई विकासको दृष्टिकोणबाट हेर्दा अथवा मूल्याङ्कन गर्दा कसो मूल्याङ्कन गर्नुहुन्छ?
हेर्नुहोस्, मूल्याङ्कन विभिन्न प्रक्रियाले हुन्छ, किनभने मूल्याङ्कन तपाईँ गर्दाखेरि विकास भएको छ भनेदेखि त्यसले मूल्याङ्कन गरिन्छ नजरमा। तर अरू भित्रभित्र के कस्तो मूल्याङ्कन हुन्छ, कार्यदक्षताले हैन, क्षमताले, त्यसको चाहिँ छुट्टै हुन्छ मूल्याङ्कन सोद्धाखेरि। तर मूल्याङ्कन हुन्छ जनताको माझमा, तपाईँलाई के हुन्छ भनेदेखि कामको दृष्टिले चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन हुन्छ।
त तपाईँलाई के लाग्छ, गौशाला नगरपालिकामा विकास भएकै हो कि होइन?
हेर्नुहोस्, कुनै ठाउँमा त्यतिको विकास भएको त छ, केही केही छ। जस्तै विकासमा तपाईँलाई बजरङ टोल, यो जसलाई हामी पुरानोदेखि भन्छौँ मोहलिया टोल, त्यसमा चाहिँ खरन्जा भयो, कृषि फर्म भवन तयारी भयो, हस्पिटल चाहिँ त्यति भव्य बन्यो, बिसरपुर विद्यालयहरू बन्यो, विद्यालय चाहिँ बन्यो, नगर शिक्षक भर्नाहरू भयो, त्यसपछि हस्पिटल कर्मचारीहरू केही भर्ना भयो, क्याम्पस व्यवस्थापन भयो। मेरो नजरमा यति देखा परेको छ।
तपाईँको नजरमा यी 4-5वटा विकास भएको छ यो 3 वर्षको भित्रमा। ठिक छ। गौशाला नगरपालिकाको यो गौशाला बजार मुटु केन्द्र हो, तर 8 वर्ष बितिसक्यो, 5 वर्ष उहाँको, 3 वर्ष यहाँको, तर जाने बाटो छैन, आउने बाटो छैन, नलाको व्यवस्था भइरहेको छैन। यसमा कसको गल्ती छ? प्रदेश सरकार, सङ्घीय सरकार अथवा स्थानीय सरकारले?
हेर्नुहोस्, गर्नु पर्ने त स्थानीय सरकारले जोड हो, प्रदेशले त बजेट कसलाई दिन्छ? स्थानीयलाई नै दिन्छ, स्थानीयले नै गर्नुपर्छ। रहिगयो के मेन बजारको स्थानीयको ध्यान छैन। मेन बजारमा झगडा हुन्छ उनीहरूमा, अनि के हुन्छ भनेदेखि ल रोड साफ गर, झगडा हुँदैन हैन, त कुनै ध्यानै छैन। बिच बाटोमा हेर्नुहोस्, कृषि विकास यो तपाईँको ब्याङ्क नजिक, यो सिद्धार्थ ब्याङ्क नजिक, त्योभन्दा त्यसपछि त्यो अगाडिको त्यो कुन ब्याङ्क हो यो
सिटिजन ब्याङ्क।
सिटिजन ब्याङ्क अगाडि हेर्नुहोस् त होइन, कतिको गाडी घोडाहरू लाग्छ त्यहाँ। तपाईँको चाहिँ यो ट्राफिकहरूको पनि केही यहाँ मतलब छैन, न त्यो गाडी घोडालाई व्यवस्थित कुनै ठाउँ दिएको छ। त्यहाँ हेर्नुहोस्, लुगा चाहिँ आधा रोडसम्म फैलाइएको हुन्छ। त्यहाँ जनतासित गाडी चल्दाखेरि त्यहाँ कपडामा सट्यो भने झगडा हुन्छ, झगडा भयो त्यो हटायो नगर प्रहरीहरू आएर, झगडा खतम भयो फेरि छान्न सुरु भयो। अब त्यसलाई के भन्ने हामी, त्यो विकास हो? रिङ रोडको पनि कुरा चलेको थियो, यति दबाब छ रिङ रोडको लागि पनि। मेयर साहबले अस्ति चाहिँ त्यहाँ नगर सभामा भन्नुभएको थियो कि हामी रिङ रोडलाई पनि यो बजेटमा राखेको छु, अहिले रिङ रोड पनि तयारी भएको छैन। अरू म उहाँलाई भनेको थिएँ कि जैविक अजैविक यो दुईटा चिज छुट्याएर जैविक वस्तुलाई त्यहाँ चाहिँ मल खादको चाहिँ व्यवस्था गरौँ, त्यहाँ चाहिँ सराउँ गराउँ, त्यहाँबाट त्यही मल खाद बेचेर पनि कम्पोस्ट मल बनाएर त्यहाँबाट दुई चारजनाको जीविका पनि जान सक्छ त्यही तलब। अनि शमशान घाटको लागि पनि भने खोलाको स्थिति हेर्नु, शमशान घाटको लागि पनि म कतिचोटि चाहिँ उहाँलाई रिक्वेस्ट गरेँ।
अब सुधार केन्द्र उहाँ बन्यो, कुनै युटिलाइज भएन, त्यहाँ चाहिँ सुधार केन्द्रमा झुटैको पैसा लागेको छ। सुधार केन्द्रमा कम्तीमा खानाको व्यवस्था गरिदियो, दुईटा कर्मचारी राखिदियो भनेदेखि यो टापेहरू जो भन्छ, जो घुमिरहेको हुन्छ त्यसलाई त्यहाँ सुधार केन्द्रमा राख्ने थियो।
तर तपाईँले एउटा भन्नुभयो पहिला मतलब विद्यालयमा शिक्षकहरू भर्ना भयो, विद्यालय बन्यो, भवनहरू बन्यो, तर यो 3 वर्षमा तपाईँको यो शिक्षामा टिचरहरू राखियो, त्यसमा कति परिवर्तन भएको छ, कति गुणस्तरीय पाउनु भएको छ, विद्यार्थीहरूको कति पास भएको छ?
अब हेर्नुहोस्, त्यो कुरा भन्ने कसले हो? जसले मूल्याङ्कन गर्न जाने हो। हामी त मूल्याङ्कन गर्न गइरहेको छैन, हामी मात्र रिजल्ट सुन्छौँ, यति रिजल्ट हो। मूल्याङ्कन गर्ने त्यो शिक्षा हेर्ने व्यक्तिले जान्नु पर्यो, होइन? त्यसको रेखदेख कसले गर्ने हो? शिक्षा विभागले। एकतिर मात्र शिक्षकलाई दोष दिने, चाहे प्रशासनलाई दोष दिने, त्यो भएन।
यो शिक्षा कमजोरमा किन भइरहेको छ भन्दाखेरि तपाईँ कसलाई दोष दिनुभयो स्पष्ट कुरा भन्नु भएन, तर म दुई तिनवटा तपाईँलाई उदाहरण दिन्छु। जस्तै योग्य शिक्षक शिक्षिका नभएको कारणले, विद्यार्थीहरू मेहनतको साथ पढ्न नभएको कारणले, अभिभावकहरूले ध्यान नदिएको कारणले अथवा विद्यालयको वातावरण राम्रो नभएको कारणले।
हेर्नुहोस्, यो चारटै चिज छ। अब म तपाईँलाई स्पष्ट गर्छु, विद्यालयमा एउटा कुनै पनि व्यक्तिलाई, बुढो व्यक्तिलाई, जवान व्यक्तिलाई, सानो बच्चालाई त्यसको वेट टाउको माथि राख्ने क्षमता हुन्छ। अब त्यो क्षमताभन्दा पनि बढी एक क्लासको बच्चालाई 8वटा किताब दिनुहुन्छ, त्यो बच्चा के पढ्छ भन्नुहोस् त? अब रह्यो कि अभिभावकको पनि दोष छ, छैन त्यो कुरा होइन। बोर्डिङ स्कुलमा नाम लेखाउँदा सधैँ गार्जियन लिएर जान्छ, विद्यालयमा कहाँ जान्छ लिएर? त्यहाँ के हुन्छ, खाजाको पनि व्यवस्था सरकारले गरेको छ, त्यो पनि पठाउँदैन। त त्यहाँ गार्जियनको पनि दोष छ, शिक्षकको दोष पनि छ।
यो सुधार कसले गर्ने त?
शिक्षाविदले तपाईँ मूल्याङ्कन माने तपाईँ मानिलियो तपाईँ आरपी हुनुभयो, पहिले आरपी थियो, अहिले स्कुल इन्सपेक्टर भनिन्छ, रेखदेख गर्ने। उहाँहरू के गर्नुहुन्छ? खालि अफिसमा बस्ने हो, विद्यालयमा गएर हेर्नु पर्दैन?
हाम्रो मध्य प्रदेशको सबभन्दा शिक्षा अलि धेरै कमजोर भन्दा कमजोर छ।
हो,
एउटा गाैशाला नगरपालिकामा होइन, यो 8वटा जति छ सबैमा कमजोर छ। भाषणमा धेरै नेताले भन्नुहुन्छ म शिक्षामा सुधार गर्छु, उहाँको घोषणा पत्र हेर्नुहोस्, शिक्षा स्वास्थ्य कृषिमा सबभन्दा जोड दिएको छ, तर तिनटैमा तपाईँको 75% उहाँहरू फेल भएको छन्। तर तपाईँ जस्तो व्यक्तिहरूले, स्थानीय व्यक्तिहरूले एकछिन
तपाईँ राजनीतिकरण शिक्षामा ल्याउनुहुन्छ त यही नतिजा हुन्छ।
अब राजनीतिक गर्ने कहाँ कुरा हो त्यो पछि कुरा, तर तपाईँ जस्तो व्यक्ति धेरै ठाउँमा बोल्न सक्नुहुन्न, धेरै आवाज उठाउन हुन्न। जस्तै गौशालामा तपाईँले अहिले भर्खर भन्नुभएको नि, यो ब्याङ्कको अगाडि यो छ त्यो छ, मलाई लाग्दैन गाैशाला नगरपालिकाको वडा नम्बर 5 को स्थानीयहरू आजसम्म कहिले पनि नगरपालिकामा गएर हाम्रो यो समस्या छ भनेर समाधान गर्नुपर्छ भन्दा कोही पनि गएको छैन। त विकास कसरी हुन्छ त?
त्यही त म भन्छु, हामी बोल्नेछौँ, हामी सजेसन दिन्छौँ, हामी गर्ने ठाउँ छौँ, त हामीहरूलाई पत्यारै छैन। जसको भोट छ, जातिकरणको भोट छ, त्यसको पत्यार छ, चाहे गलत भनोस् या सही भनोस्। बुद्धिजीवीको कदर छैन,
गाैशाला नगरपालिकामा बुद्धिजीवी कदर नभएको कारणले गर्दाखेरि सबै काममा पछि परेको छ।
पछि परेको छ। बुद्धिजीवीले कहाँ कहिले सोधेको छैन, राय सल्लाह लिएको छैन,
भवन पनि बन्यो, शिक्षक पनि राखियो, तर गुणस्तरीय छ कि छैन, त्यसको रिजल्ट कति आउँछ त्यसको लेखाजोखा भइरहेको छैन।
छैन। सही कुरा। गुटबन्दी गरिदिन्छ, त्यहाँ नजिक राजनीतिक गरिदिन्छ स्कुलैमा। अब त्यहाँ त्यो राजनीतिकसित मुक्त हुनु पर्यो नि।
एउटा म एउटा कुरा तपाईँलाई सोध्छु, हिजो अस्तिको कुरा, गाैशाला नगरपालिकाको गौशाला त्रिवीमा आउटी विद्यार्थी, आउटी अभिभावकको छोराछोरी खेल्न पाउँदैन।
हजुर।
त त्यो युवाहरूले के भन्छ, होइन हामीहरूको त फिल्ड यही हो, हामीहरू यसमा खेल्छौँ, जबरजस्ती खेल्छौँ। यसमा तपाईँको उहाँहरूको पनि विद्यालय व्यवस्थापन समिति पनि दुई भागमा विभाजन भएको छ। अब तपाईँ यसलाई कुन दृष्टिकोणबाट हेर्नुहुन्छ?
हेर्नुहोस्, त्यो बडा गहिरो सवाल तपाईँ गर्नुभयो मलाई।
अर्को पत्रकारजी आउनुभएको थियो त्यो विद्यालयको बारेमा, होइन, टोयलेटमा यस्तो थियो भनेर चाहिँ त्यो आएको थियो। मलाई धेरै दुःख लाग्यो, मलाई त्यो कुराले धेरै दुःख लाग्यो। षड्यन्त्र गर्नु, षड्यन्त्र पनि गर्नु र यता मुखमा चाहिँ राम राम बगलमा छुरी पनि राख्नु, यो नीति मलाई राम्रो लाग्दैन।
व्यवस्थापन समिति किन गठन हुन्छ विद्यालयहरूमा?
अब त्यही कुरा म भनिरहेको छु, व्यवस्थापन समिति विशुद्ध गार्जियन जसको छ विद्यार्थी त्यसमा, त्यो भएपछि अनि हुन्छ। यहाँ नेतैले चल खेलवालालाई बनाउनुहुन्छ तपाईँ, त त्यसको स्थिति के हुन्छ? नेताको बागडोरमा राख्नुहुन्छ भनेदेखि त्यसको शासन अनि त्यसको नीति के हुन्छ शिक्षामा?
सबै नेताले भन्छ शिक्षादेखि टाढा हुनुपर्छ राजनीतिक, तर त्यो बोलचालको भाषामा छ।
अनि
तर राजनीतिकमा सबभन्दा राजनीतिक शिक्षामै हुन्छ।
शिक्षामा अहिले छ, शिक्षामा छ। अब हेर्नु, अब खेलकुद जस्तो पढाइ लेखाइको आवश्यकता पर्छ त्यति खेलकुदको पनि आवश्यकता छ। त मानिलिउँ यहाँ खेलकुदको लागि हामी केटाकेटी हुँदाखेरि नै त्यो गौशाला स्कुल फिल्ड थियो एउटा, त त्यहाँ सबैजना जान्थ्यो खेल। ल ठिक छ, अहिले तपाईँको उता बिर्ता नजिक जो फिल्ड छ त्यसलाई व्यवस्थित गरिदिनुहोस् न। त्यही केटाहरूलाई तपाईँ बुद्धिजीवी स्थानीय सबैजना बसेर तिनीहरूलाई क्लबको केटाहरूलाई होइन केही एउटा सुझाव दिनु न, बसेर वार्ता गरौँ न, होइन। क्लबलाई, यहाँको क्लबलाई 5 रुपियाँ तपाईँ दिनुहुन्न, गाउँ गाउँको कसैले आउँछ भनेदेखि उनीहरूलाई तपाईँ रकम दिनुहुन्छ होइन, क्लबको लागि यो कार्यक्रम गर्नु त्यो कार्यक्रम गर्नु होइन। यिनीहरूलाई पनि त्यो केटाहरूलाई उमङ्ग बढाउनुको लागि केही बजेट दिएर बाबु तिमीहरू यो बजेटले केही विकास गर, तिमीहरू केही क्लबमा यो गर, अनि उनीहरूको मनोबल बढ्ने थियो र तपाईँलाई सम्मान गर्ने थियो, मान्ने थियो।
सर, गौशाला नगरपालिकाको वडा नम्बर 5 को म विशेष कुराकानी गर्न गइरहेको, किनभने गाउँघरमा त धेरैको खरखरियान हुन्छ, तर गौशाला 5मा तपाईँको छोराछोरीको बिहे हुँदाखेरि कुनै धर्मशाला छैन। जो धनी वर्ग छ, सुखी सम्पन्न वर्ग छ भने उहाँ त जनकपुरतिर, बर्दिवासतिर, बाहिरतिर गएर छोराछोरीको बिहे गरिलिन्छ। तर जो अति गरिब र विपन्न परिवारका व्यक्तिहरू छ उहाँको धर्मशालाको व्यवस्था छैन बजारमा। यसमा तपाईँहरू केही पनि बोल्नुहुन्न।
हेर्नु, धर्मशाला छ, त्यसमा पनि राजनीतिकरण गरिहाल्नु, त्यसमा पनि राजनीतिकरण छ। हामी स्थानीय हामी हेर्दैछु, कुटी पनि छ, कुटीको जग्गा तपाईँ लिजमा दिनुभएको छ त्यहाँ नजिक, थाना नजिक। यता जो छ बढाउँदै बढाउँदै कुटीको जग्गा चाहिँ मास्दै गइरहेको छ, उता पनि छ होइन। त केही रकम होइन। अब हाम्रो धर्मशाला वीरेन्द्र धर्मशाला छ
त्यो त मालपोतमा परिणत भयो नि।
त किन परिणत कसले गरायो, किन गरायो? समाजसित सोध्यो, समाजलाई खाँचो छ कि छैन? यो विद्यालय होइन, त्यो गलत कुरा, हामीलाई थाहा छैन त्यो कुरा।
अब तपाईँको राजनीतिक दलहरूले सबैले मिलेर गरेको होला त्यो।
त्यो मालपोतलाई कसरी दियो? मालपोतको आफ्नो आय स्रोत छ, मालपोतको लागि कति किनेर दिन सकिँदैन। मानिलियो यो स्कुललाई मर्ज गर्नुभयो तपाईँले, मर्ज गरेपछि यसमा नापी शाखालाई दिए हुन्थ्यो कि हुन्थेन? या मालपोतै दिए हुन्थेन?
यो चौरमा पर्छ, यहाँ शान्ति सुरक्षा छैन भनेर भन्छु।
किन छ प्रहरी? किन छ प्रहरी? किन छ तपाईँले शान्ति सुरक्षा छैन? कतिवटा गौशालामा कति डाका आएर लुटेर लगेछ भन्नुहोस् त तपाईँ, कसको घर लुटेको छ डाकाले? त्यो कागज चाहिँ लुट्न आउँछ?
ठिक छ, होइन, तपाईँलाई के कारण लाग्छ त्यही तपाईँको वीरेन्द्र धर्मशालामा मालपोत कार्यालय दिनु र यो पुरानो स्कुलमा नदिनुको कारण के हुन सक्छ?
त्यो राजनीतिकरण हो,
यसमा विकासमा पनि राजनीतिकरण हुन्छ,
हुन्छ त,
शिक्षामा राजनीतिकरण, स्वास्थ्यमा राजनीति, विकासमा राजनीतिकरण।
सबैमा राजनीतिकरण छ त। हामी प्रत्यक्ष रूपले हेरिरहेछौँ नि।
त्यो गौशालाको विकास कसरी हुन्छ त?
यो
सबैमा राजनीतिकरण हुन्छ। यो 8 वर्ष बितिसक्यो, अब खाल्टो त्यस्तै छ, नाला त्यस्तै छ, बाटोघाटो त्यस्तै छ।
हेर्नु, त्यसको लागि तपाईँले हरेक दलको व्यक्ति बस्नु पर्यो, जनता समुदायलाई पनि राख्नु पर्यो।
सर एकछिन तपाईँले प्रत्येक दलको व्यक्ति भन्नुहुन्छ, गौशाला नगरपालिकामा विपक्षी दल बुझाउँछ तपाईँलाई?
गौशालामा
विपक्षी दलहरू छ कुनै?
किन छैन?
कहाँ छ?
तपाईँ
चुनावको समयमा मात्र विपक्षी दल हुन्छ।
सुन्नु त त्यही कुरा त त्यो कुरा बुझिरहेको छैन।
तर त्यही त चुनाव जब आउँछ त्यति बेला मात्र हामी काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, अनेक पार्टी भन्छ।
सुन्नु सुन्नु सुन्नु, एकदम सही कुरा
तर अहिले जब यहाँको जनताको जरुरी पर्छ त्यति बेला कुनै दलहरू आउँदैन।
म तपाईँलाई बताइरहेको छु, सुन्नुहोस्। यो कुरा हामीहरू माने शिक्षामा पनि हेरिसके, स्वास्थ्यमा पनि हेरिसके, होइन? तपाईँ काङ्ग्रेसी हो, उहाँ एमाले हो, उहाँ माओवादी हो, साँठगाँठ हुन्छ हुन्छ, कुनै राम्रो त्यसको फाइदावाला चिज हुन्छ भने सबैको साँठगाँठ हुन्छ। जहाँ विकास तपाईँ गर्न खोज्नुहुन्छ, तपाईँ उसको खुट्टा तान्नुहुन्छ, उसले उसको खुट्टा तान्छ, अनि त्यहाँ विकास कसरी हुन्छ भन्नुहोस्।
गौशालामा एउटा काण्ड आएको थियो, विद्यालयमा 18 कि 25-50 लाखको भ्रष्टाचारी वाला आएको थियो। म धेरै नेतालाई फोन गरेँ त्यति बेला, तपाईँ मेरो मिडियामा आउनुहोस्, तर कसैले त्यो मिडियामा आउन सकेन। टाइम मात्र दिनुभयो, आज आउँछु, भोलि आउँछु, पर्सि आउँछु, तर कुनै नेताले आउनु भएको छैन, अहिलेसम्म पनि आउनु भएको छैन। गौशालामा विकास नहुँदा म प्रत्येक नेतालाई म फोन गरेर सोध्छु, तपाईँ आएर एकछिन मसँग कुरा त गर्नु, तर कुनै पार्टीको नेताहरू आउँदैन मसँग। किन मसँग किन डराउँछ उनीहरू त?
अब उहाँ जानुहोस्, अब उहाँ जानुहोस्,
कारण के छ उनीहरूको त? किनभने उहाँ त राजनीतिक कार्यकर्ता हो, समाजसेवी हुनुहुन्छ, कुनै पार्टीबाट एङ्गलबाट आइराख्नु भएको छ। तर गौशालामा 8 वर्ष बितिसक्यो, 5 वर्ष त्यो र 3 वर्ष 8 वर्ष बितिसक्यो, जस्ताको त्यसै त्योभन्दा जीर्ण अवस्थामा भइसकेको छ बजारको।
अब हेर्नु, मूल्याङ्कन राम्रो काम गर्नेलाई तपाईँ चाबसी दिनुहुन्न भनेदेखि उसको मनोबल घटेर जान्छ।
हो,
आजसम्म भन्नुहोस्, मूल्याङ्कन कति चिजमा भएको छ? राम्रो काम गर्नेलाई के प्राइज दिएको छ आजसम्म भन्नुहोस्, के पाएको छ? तपाईँ राम्रो पत्रकार हो, तपाईँले के दियो भन्नु? ऊ पत्रकार अर्को व्यक्ति कुनै पत्रकार छ, उताबाट पनि तान्यो उताबाट तान्यो, त त्यो राम्रो छ। तपाईँ राम्ररी प्रष्ट रूपले तपाईँ भन्नुहुन्छ, राम्रो काम गरेर देखाउनुहुन्छ, तपाईँ के प्राइज पाउनु भएछ?
म गाली मात्र खान्छु,
अनि फेरि त मूल्याङ्कन खोइ, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात।
डराउँदैन, किनभने म जनताको लागि मिडिया खोलेको छु, म जनताप्रति वफादार भएर म काम गर्छु।
त्यही कुरा म भन्दैछु। हामी
जुन दिन म सक्दैन त्यो दिन यो मिडिया हामी छोडिदिन्छौँ, तर सत्य कुरा बोल्न म कहिले पनि छोड्दैन।
के गर्नुहुन्छ तपाईँ? अब मै भनेको थिएँ, हाम्रो निवृत्त शिक्षक समाजको पनि छ, संस्था छ।
छ
तपाईँ हामीहरूलाई पनि हामी तलब माग्दैनौँ, हामी तलब लिँदैनौँ, जाने आउने कुनै काम गर्ने कम्ती खाजा र भत्ता तेल त चाहियो।
मलाई के लाग्छ यस एक विषयमा, जसै तपाईँले भन्नुभयो निवृत्त शिक्षकहरू अहिले भर्खर जो नीति तथा कार्यक्रम आयो नि, त्यसमा शिक्षक ब्याङ्क अहिले स्थापना हुँदैछ तपाईँहरू जस्तैको लागि, होइन?
सुन्नु,
र जहाँ शिक्षक भएन त्यो शिक्षक विषयगत शिक्षक त्यहाँ दिनुपर्छ भनेर मलाई लाग्छ तपाईँहरूको यो आवाज सरकारले सुन्यो होला कि?
सुन्नुहोस्, त्यही कुरा म भन्दैछु। अहिले हामीहरू कतिचोटि पटक पटक भने हामी तलब माग्दैनौँ, हामी स्वतन्त्र रूपले काम गरिदिन्छौँ, होइन? कम्तीमा कुनै चिज भयो यो विकासको लागि छ, ल तपाईँहरूको संस्थालाई यो रकम लिनु, तपाईँहरू पनि अलि सहयोग गरिदिनुहोस्। अनि हेर्नुहोस् त इमान्दारीले काम हुन्छ कि हुँदैन, हामी गरेर देखाउँछौँ कि देखाउँदैनौँ। आजसम्म हामीहरूलाई कसैले बताइदोस् कि कतै म भ्रष्टाचारी गरेको छु?
तपाईँले नगरे पनि देशले त गरिरहेको छ नि त।
कम्तीमा त्यो गरिरहेछ भने त्यो त प्रतिफल पाइरहेको छ,
शिक्षामा, स्वास्थ्यमा, हरेक ठाउँमा भ्रष्टाचारी छ। नेता, मन्त्री, प्रधानमन्त्री भ्रष्टाचारमा लिप्त छ।
पाइरहेछ, प्रतिफल
आज राजाबादीले किन टाउको उठाइरहेको छ?
पाइरहेको छ। म के भन्ने हो त
यिनीहरूको कारण नि, जसको खुट्टामा चप्पल लगाउने तागत थिएन त्यो काठमाडौँमा महल बनाइलिएको छ।
यो? अब हो, अब सुन्नु, यही विद्यालयमा
जसको पिएको घर थिएन उसको पिएको हेर्नुहोस् तपाईँहरू, यो प्रदेशदेखि तपाईँको केन्द्रसम्म त्यस्तै अवस्था छ।
हेर्नु करोडौँका गाडीमा, अनि हेर्नु, अब हेर्नु यहाँ जो यो विद्यालय जो छ तपाईँको, जो यो गर्यो तपाईँको यहाँबाट गौशालामा जो सार्यो, अब सारेपछि यहाँ दलितको केटाकेटीहरू छन् बढी त्यहाँ, त्यो टोलको बच्चाहरू पढ्न अब स्कुलमा टाढा पर्छ, जान मानिरहेको छैन। म गएको थिएँ त्यहाँ पत्ता लगाउनु, ए काहेर उहाँ भेजेছি, तर बडा दूर परेपछि बच्चा सब उतना दूर जानलाई नमानिन्छ। मानिलियो हाम्रो गौशालामा गाडी आयो, आयो कि आएन? कम्तीमा यदि त्यहाँबाट जो शिक्षा प्रेमीहरू छन्, शिक्षाको रेखदेख गर्ने पदाधिकारी छन्, किन त्यहाँको बच्चा कहाँ गइरहेको छ? कम्तीमा ध्यान दियो।
गौशाला नगरपालिकामा शिक्षा समिति गठन भएको छ, तपाईँ लाग्छ यो शिक्षा समितिले प्रत्येक स्कुलमा प्रत्येक टोलमा जानुहुन्छ उहाँहरू?
अब त्यो उनीहरू जानुहोस्, म जान्दिनँ। म त्यो
सबै काम मेयरले गर्ने होइन, उपमेयरले गर्ने होइन,
उपमेयरलाई म भनेकै छैन।
होइन उहाँहरू त्यो काम होइन। तर शिक्षा समिति त गठन गर्नुभएको छ नगरपालिकाले। मलाई त्यस्तो कुनै लाग्दैन कहाँ पढाइ लेखाइ राम्रो हुन्छ, कहाँ के हुन्छ।
मेरो कुरा सुन्नु, म मेयरलाई उपमेयरलाई भनेको होइन। त्यसमा शिक्षा देख्ने हेर्ने को हो? त्यो त जिल्लाभरिको।
त्यो मेयरको काम थियो नि गौशाला नगरपालिका।
सुन्नु न, उहाँलाई म जिल्ला
सुन्नुहोस् एकछिन, स्वास्थ्यमा पनि राम्रो लगानी गर्नुभयो, विद्यालयको भवन पनि लगाउनु भयो, राम्रै काम गर्नुभएको छ, त्यसको म खराब छैन, त्यस्तो होइन।
म भनेन।
तर त्यसको जुन हङ्गाहरू गठन भएको छ त्यो हङ्गाहरूले राम्रो काम गरेको छ।
त्यही त
गौशाला नगरपालिकामा किसानको लागि केही काम भएको छ, तपाईँलाई केही जानकारी छ?
मेरो नजरमा छैन किसानको लागि। सुनेको थिएँ, सुनेको भरमा कि कहाँ कहाँ बोर्डिङहरू चाहिँ केही केही अलिअलि गाडेको थियो, त्यति मलाई मात्र थाहा छ।
अब गौशाला नगरपालिकालाई विकासको दृष्टिकोणबाट अगाडि बढाउनको लागि के गर्नुपर्छ, के कति सुझाव दिनुहुन्छ तपाईँ?
हेर्नुहोस्, यसको लागि तपाईँले कम एकचोटिमा त हुँदैन। शाखा जो भन्नुभयो यो रेखदेख गर्ने, कृषि रेखदेख गर्ने एउटा समिति बनाउनुहोस्, शिक्षा हेर्ने एउटा मूल्य समिति बनाउनुहोस्।
समिति त छ शिक्षाबाट,
त्यो समिति व्यवस्थापन समिति होइन, त्यो छुट्टै तपाईँ बनाउनुहोस्।
व्यवस्थापन समिति पनि छ, नगरपालिकामा पनि छ।
त्यो नगरपालिकाले त के गरेर देखायो त्यो पहिले जवाब दिनु न। त्यहाँको बच्चाहरू वञ्चित छ भनेर के रिपोर्ट राखेको छ त्यो पहिले मलाई बताउनु न। शिक्षा शाखा छ भनेदेखि
मतलब तपाईँको यो महुलिया टोलको जो बच्चा छ पुरानो महुलिया भन्दाखेरि त्यहाँको बच्चा अहिले अल्पत्र अवस्थामा छ।
छ त, गएर हेर्नु त्यहाँ शोभाको
नजदिकमा विद्यालय भइदिएको भए त्यो पढ्न जान्थ्यो।
अनि
अहिले विद्यालय तपाईँको त्रिमावीमा सर्नु भएको छ, म्याच गर्नु भएको छ।
दाबी हो।
अब त्यसको लागि तपाईँले केही आवाज उठाउनु भएको छ हाम्रो यो मिडिया मार्फत, होइन?
ए
अझ होला उहाँको जानकारी छैन होला, अब त उहाँको जानकारी पक्कै भयो। यो महुलिया टोलको यो हर्षावाको विद्यार्थीहरू यो लेखाइ पढाइबाट वञ्चित भइरहेका छन्। अब यहाँ विद्यालय स्थापना हुनुपर्छ, अब के कस्तो जानुपर्छ विद्यार्थीहरूलाई
त्यसको व्यवस्था सोध्नु पर्यो नि, शिक्षा विभागले त सोध्नु पर्यो नि।
सोच्नु पर्यो।
म त तपाईँले जिल्लाको त हेर्न भनेको छैन नि, हाम्रो यहाँको शिक्षाविद जो छ उसले सोध्नु पर्यो नि हाम्रो यो 12वटा वार्डको।
ल ठिक छ, अब त सोच्नु नसोच्ने काम त नगरपालिकाको पदाधिकारीहरूको छ,
खालि स्कुलमा जान्छ चेक गर्नलाई कतिवटा विद्यार्थी छ होइन, कुन क्लासमा कति छ त्यो डाटा मात्र राख्नुहुन्छ, कुन टोलको आइरहेको छैन होइन, यति विद्यार्थी थियो किन आइरहेको छैन, त्यो मर्म खोइ त्यो बुझ्ने कहाँ छ?
अब सोच्नुहुन्छ कि?
हेर्नु अब उहाँहरूको खुसीको कुरा
तर गौशाला 5 विकास नहुनुको कारण गौशाला नगरवासीको पनि दोष छ नि।
धेरै दोष छ, बोल्नै सकिरहेको छैन,
बोल्ने त बेग्लै कुरा हो सर, जति पसल हुन्छ त्यो सबै पसलवाला अगाडि सब सामानहरू अगाडि राखिदिन्छ।
डराउँछ। अनि गएर हेर्नुहोस् बजारमा
अब सबै ठाउँ नगरपालिकाले पनि गर्ने हो, आफू पनि बुद्धिजीवी हुनुहुन्छ, आफूले पनि गर्नुपर्छ।
होइन, म त्यहाँ म तपाईँलाई गल्ती देखाउँछु।
कसरी पुरै नगरपालिकाले गर्दैन, हामी केही नगर्ने हो।
मानिलिनु तपाईँ होइन होइन, मेरो कुरा सुन्नु, गल्ती कहाँ हो त्यो कुरा सुन्नु। ल बजारमा चाहिँ त्यति फैलाएर छर्यो, तपाईँ आएर एक दुईचोटि हटाइदिनु हो, चेतना त दिनुभयो, ए आइन्दा यहाँबाट नछान्नु, फेरि पनि छान्छ भने त्यसको माल उठाएर किन लाँदैन? त्यो गल्ती होइन।
त्यो नगरपालिकाले गर्नुपर्ने, मारपिट गर्नुपर्ने, मारपिट हुँदैन।
अनि मार्केटको के जरुरी छ? छैन।
फेरि भन्छ मेयरलाई जबरजस्ती गरियो, फेरि भोटै दिँदैन, यहाँ त भोट पनि चलाएको हुन्छ नि।
किन? त भोटको लोभ गर्नुहुन्छ भने कहाँबाट हुन्छ?
तर आम पब्लिकलाई, आम जनतालाई जो गाउँबाट आइरहेको छ मोटरसाइकल, साइकल, पैदल यात्रा, धेरै दुःख हुन्छ नि त्यहाँ।
भोट अनि दुःख हुन्छ त तपाईँ चाहिँ ट्राफिकहरू के गरिरहेछ? बिच बाटोमा चौरीमा घेर्नलाई हुन्छ? तपाईँ त्यसको चाहिँ व्यवस्था गराउनु न, गाडी घोडा कहाँ राख्ने, स्ट्यान्ड कहाँ राख्ने, त्यो गर्नु।
तर यो 5-7 सालमा आजसम्म गौशाला नगरपालिकाको 5 नम्बर वडाको कुनै व्यक्तिले एउटा तपाईँको निवेदन लिएर नगरपालिकामा गएको छैन। मलाई यो चिजको आवश्यकता पर्छ, मलाई यहाँ कठिनाई भइरहेको छ। अब सब दोष नगरपालिकालाई दिनुहुन्छ तपाईँहरू फेरि त।
फेरि मैले दिएको होइन नगरपालिकालाई दोष, म के दिएँ त्यो विचार गर्नुहोस्। अस्ति सरपञ्चसँग चाहिँ झगडा भयो, सरपञ्चको छोरासँग बजारमा, त्यो सुने मैले होइन। अनि सबैलाई हटाइदियो, त्यहाँ हटाइदियो, मारामार भएको थियो त्यहाँ। नगर प्रहरी आएर हटायो, प्रहरी पनि आएर हटायो। फेरि त्यहाँ कसरी छानियो?
त्यही त कारण कि यसमा तपाईँको न्यूनीकरण कसरी किन नभइरहेको छ यसमा त?
त्यो गल्ती कसको? त्यो गल्ती कसको? लोभ गरेर
अब तपाईँ तरकारी बजारमा हेर्नुहोस्, यो बाटोबाट त्यो बजारबाट त्यो बजारमा जान पाउँदैन, छैन।
होइन त्यो लगानी। पहिले सुन्नु, तरकारी बजारको कुरा गर्नुहुन्छ भने त त्यो गल्ती तपाईँको होइन। त्यति लगानी किन लगाउनु भयो तपाईँ? डन्डी काटेर यो ठाउँमा यो ठाउँमा सबै बाटो बनाएर सबै गरेको त्यो व्यवस्थित किन गर्नु भएन? त्यो दोष कसको? जनताको, किसानको?
सब दोष सम्बन्धित निकायको नै छ त।
त्यो कसको भयो?
आफूलाई पनि त्यसको सम्बन्ध हुनुपर्छ नि।
जसलाई जिम्मा दिएको थियो त्यसको। यहाँदेखि तपाईँको हो, यहाँदेखि तपाईँको हो, यहाँदेखि तपाईँको हो, त्यो चाहिँ बाँडफाँड गरे पनि यदि बानिरहेको छैन भनेदेखि त्यसलाई कसले गर्ने हो? त्यसको व्यवस्थापक को थियो? त्यो व्यवस्थापकको गल्ती हो नि।
बजार व्यवस्थापन समिति पनि गठन भएको सुनेको थिएँ।
अनि त खोइ म मेयर साहबलाई म गल्ती गरिरहेको छ, मेयर साहबले त के गरिदिनु भयो? बाटो देखाउनु भयो, ल यस्तो व्यवस्था गरिदिनु, गरिदियो। फेरि त्यो व्यवस्थाले मानिरहेको छैन, त्यो त जनताको गल्ती हो। जनताको गल्ती हो भने त्यो पुलिसमेन्ट को हो?
ल ठिक, अब गौशाला नगरपालिकाको नगरपालिकावासीहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि आफ्नो सिस्टममा बस्ने, कुनै किसिमको मार्का पर्छ भनेदेखि कम्तीमा गएर ठाउँमा गएर माने माग गर्ने, के चिजको कहाँ कमी कमजोरी छ त्यसको लागि चाहिँ माग गर्ने, र पिर मार्का परेको समयमा डाइरेक्टै गएर कुनै नेता कुनै पार्टीसँग नलगिकन आफै गएर त्यहाँ अनुरोध गर्ने होइन। म जनतालाई यही भन्छु। र कहाँ नजिक कुन राम्रो चिज हो र कहाँ नजिक कसले गलत गरिरहेको छ त्यसको पनि जानकारी मेयर साहबलाई दिनुपर्ने जरुरी हो
धन्यवाद। दर्शकवृन्द, अहिले भर्खर गौशाला नगरपालिकाको स्थानीय हुनुहुन्छ, पहिला शिक्षक हुनुहुन्थ्यो, तर आज हामीसँग कुराकानी मैले गरेको छु यहाँसँग शिक्षकको नाताले होइन, स्थानीयको नाताले।
भन्दै म।
गौशाला बजारमा हेर्दाखेरि धेरै तपाईँको अहिलेसम्म काम भएको छैन। अरब खरबको जो बजेट आएको छ त्यो बजेट कहिलेदेखि सुरु हुन्छ यहाँलाई पनि जानकारी छैन, मलाई पनि जानकारी छैन। तर सुनिरहेको छु चैतदेखि काम सुरु हुने बेला छ, तर जेठ असार अब आउन लागेको छ। अब सुरु हुन्छ, आज नै भोलि त सुरु हुन्छ। तर यहाँले शिक्षाको कुरा गर्नुभएको छ महुलिया टोलको बारेमा। यदि मेरो भिडियो हेर्नुहुन्छ भने सम्बन्धित निकायले त पक्कै तपाईँ यसमा ध्यान दिनुहोला। वास्तवमा शिक्षा देशको मेरुदण्ड हुन्छन्। शिक्षा नभई देश अगाडि प्रगति गर्न सक्दैन, त्यो गौशाला नगरपालिका होस् अथवा कहीँ होस्। हस्त दर्शक, जी खबरको लागि नरेन्द्र महतो, गौशाला बजार।